सर्वप्रथम त सुनौलो.कमलाई सब्सक्राइब गरिदिनुहोस् अनि छेउमा रहेको बेल आइकनलाई थिचिदिनुहोस्।
आदरणीय दर्शकवृन्द नमस्कार, म राजेश एकान्त फेरि पनि उपस्थित भएको छु तपाईहरुमा आज नयाँ भिडियो लिएर। दर्शकवृन्द, आज भने तपाईहरुमा आज बिल्कुलै नयाँ भिडियो लिएर आएको छु। तपाईहरुले देखिसक्नु भएको छ आज हामीले चाहिँ घरायसी कुखुराको खोर कसरी बनाउने आज यही विषयमा कुरा गर्नेछु। र लोकल कुखुराको खोर चाहिँ मैले बनाएको छु, सेम आफूले बनाएको हुनाले गर्दाखेरि जस्ताको तस्तै तपाईहरुमा भिडियो लिएर आएको छु। यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनुहुन्छ भन्ने पूर्ण विश्वास पनि गरेको छु। र दर्शकवृन्द, यो भिडियो हेरेर तपाईहरुले पक्कै केही ज्ञानका कुरा पाउनुहुनेछ र केही तपाईहरुको प्रतिक्रिया पनि पाउने म आशा गर्दछु। र देखिराख्नु भएको छ मैले यो 3x5 को लोकल कुखुराको लागि चाहिँ मैले खोर बनाएको छु। यो भनेको चाहिँ दुई स्टेपको यसरी बनाएको छु, बाँस प्लस काठको एकदमै मिलाएर त्यसमा चाहिँ मैले फलामको तारहरू युज गरेर चाहिँ मैले कुखुराको खोर बनाएको छु। दर्शकवृन्द हेर्दै जानुहोला। यो भनेको चाहिँ करिब यहाँ चाहिँ 20वटा लोकल कुखुरा अट्छ। तपाईहरुलाई यो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। यहाँ भने चाहिँ मैले दुई स्टेप जाने खालको बनाएको छु। यसरी चाहिँ तपाईहरुले पनि बनाउन सक्नुहुनेछ, हेर्दै जानुहोला। र मैले मुनिबाट चाहिँ बाँसको भाटा यसरी खिपेर लगाएको छु र वरिपरि यो साइडमा चाहिँ काठको हो। तपाईहरुलाई बिल्कुलै नयाँ भिडियो, यो चाहिँ मैले आफ्नै लागि चाहिँ मैले कुखुराको खोर बनाएको थिएँ र तपाईहरुलाई देखाउनको लागि या यही तरिकाले बनाउन सकिन्छ है भन्ने एउटा नयाँ भिडियो तपाईहरुले पनि बनाउनुहोस् भन्नको लागि नै मैले यो भिडियो बनाएको छु। र दर्शकवृन्द, यो भिडियो बिल्कुलै नयाँ भिडियो, किनभने हामीले गाउँघरमा पनि यो आइडियाले लोकल कुखुराको या अरू कुखुरा अन्य कुखुराको खोर बनाइन्छ। ब्रोइलर त नभनौँ, लोकल कुखुरा नै हामीले पालिन्छ। धेरै जस्तो चाहिँ यो खालको खोर हामीले गाउँघर लगायत हाम्रो घरमै थोर थोरै मात्रामा चाहिँ लोकल कुखुरा पाल्नको लागि चाहिँ यो खालको खोर बनाइयो भने एकदमै उपयुक्त हुने गर्दछ। र तपाईहरुलाई मैले आज आफै सेम बनाएको हुनाले तपाईहरुलाई देखाइरहेको छु। यहाँ हेर्नुहोला, मैले आफै भनौँ काठ किनेर ल्याएर, बाँस किनेर ल्याएर आफ्नै लागि चाहिँ मैले यसरी घरमा लोकल कुखुरा भनौँ, थोरै लोकल कुखुरा प्लस बटाई पाल्नका लागि चाहिँ यो मैले खोर बनाएको छु। यो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र तपाईँले पनि यही खालको खोर बनाएर थोर थोरै पाल्ने सोच गर्नुभएको छ भने यही खालको खोर बनाएर तपाईँले पाल्न सक्नुहुनेछ। नेपालको पहाडी हिमाल पहाड तराई र सहरी भेगमा पनि यो खालको खोर चाहिँ खोर बनाएर तपाईँले पाल्न सक्नुहुनेछ। तपाईँहरूलाई मैले यो भिडियो देखाइरहेको छु। मैले यो यहाँ चाहिँ एउटा उदाहरणीय तपाईँहरूको लागि पनि बनाएको हो, किनभने हामीले कतिपय दर्शकहरूले चाहिँ थोरै थोरै पाल्दाखेरि कस्तो हुन्छ, थोरै थोरै पाल्नको लागि चाहिँ कुन तरिकाले पाल्ने भन्ने कुराहरू तपाईँहरूको जिज्ञासाहरू थियो। त्यही जिज्ञासाको लागि पनि मैले यो भिडियो बनाएको हुँ। एक मैले सानो खोर बनाएको छु कि आफूले यो तरिकाले पनि हामीले बनाउन सकिन्छ र थोरै कुखुरा यो तरिकाले पाल्न सकिन्छ भन्ने एउटा भिडियो बनाएको हुँ। र मैले पनि यो खालको खोर बनाएको छु। यसमा चाहिँ करिब 15देखि 20वटा अट्ने गर्दछ। हामी जो कहिले पनि 15-20वटा लोकल कुखुरा घरमा पालियो भने हामीले एकदमै राम्रो हुने गर्दछ। जो कोही अब रहर हुन्छ, कतिपयलाई अब बटाई चरा पाल्ने रहर हुन्छ, कतिपयलाई फाइटर कुखुरा पाल्ने रहर हुन्छ, कतिपयलाई चाहिँ गिद्धे कुखुरा पाल्ने रहर हुन्छ र कतिपयलाई प्वाख उल्टे कुखुरा पाल्ने रहर हुन्छ। यस्तै धेरै खालको त नभनौँ, अब धेरै त पाल्न नसके तापनि घरमा थोरै थोरै पाल्नको लागि हामीले खोर संरचना गर्न चाहिँ जुन यो मैले तपाईँहरूलाई देखाइरहेको छु यो तरिकाले पनि खोर संरचना गरेर हामीले पाल्न सकिन्छ। र तपाईँहरूलाई मैले देखाइरहेको छु कि मैले ठुलो फर्म मात्र नभएर सानो खालको खोर कसरी बनाउने, कुन तरिकाले बनाउँदा ठिक हुन्छ, आज मैले पूर्ण रूपमा तपाईँलाई देखाइरहेको छु। सेम म आफैले बनाएको हुँ। एकदमै सजिलो छ, तपाईँ हामी जो कोहीले पनि बनाउन सकिन्छ। मैले अरू केही युज गरेको छैन, मात्र भाटा प्लस बाँस प्लस काठ युज गरेर यसरी बनाएको छु। यसरी मैले दुई स्टेपको बनाएको छु। तल्लो स्टेपमा कुखुराहरू राखिन्छ भने माथिल्लो स्टेपमा यसरी बट्टाइ राख्नु लागि यो बट्टाइको गु नझरोस् मुनि भनेर यसरी मुनिबाट पुरानो जस्ता पाता पनि लगाएको छु। र हेर्नुहोला, यसरी खोल्ने ढोका पनि बनाएको छु मैले। यो भनेको दुईपट्टि भयो, यसरी बनाएको छु। र यसको माथिबाट पनि मैले बनाउँदैछु, निर्माण गर्दैछु। यो खोर बनाएर तपाईँहरूलाई पूर्ण रूपमा लोकल कुखुरा पनि भित्र लगाएको देखाउनेछु। हेर्नुहोला, मैले पुरा निर्माण गरिसकेको छु। अब भने तपाईँहरूलाई मैले लोकल कुखुरा लगाएको भिडियो देखाउनेछु। दर्शकबिन, यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला र तपाईँहरूले पनि यही खालको खोर बनाएर घरायसी खोर, कुखुराको खोर बनाएर पनि पाल्न सक्नुहुनेछ।
लोकल भाले,
मान्छेको अनुहार चाहिँ देखिँदैन।
लोकल भाले देख्नुभयो। यो चाहिँ 8 महिनाको भयो लोकल भाले। लोकल भाले कसरी चिन्ने भन्दाखेरि तपाईँको यस्तो खुट्टा यस्तो हुन्छ, सानो सानो खुट्टा खालको खुट्टा, अनि छडी यसरी पलाउँछ यी, देख्नु होला। र यी भाले पनि लोकल यस्तो थाहा भइहाल्छ। यो चाहिँ नयाँ खोर बनाएको, यसमा चाहिँ अब यहाँ हाल्नु लागिरहेको छु मैले। यो चाहिँ यो मुनिको यसमा हाल्ने। अब यो 4 महिनाको भयो, ए यो 6 महिनाको भयो यो पोथी। यसलाई पनि यसमा यहाँ हाल्ने भयो, यस्तो गरेर मादिने। अनि यो माथिल्लो खाली छ, यो यहाँको चाहिँ यो पुरिसकेको छैन। यो बट्टाइ चरा हो, यो चाहिँ बट्टाइ चरा सेतो र ला गयो यार एउटा त,
कहाँ गयो?
जा तल पक्रिनु। यो सेतो खालको बट्टाइ चरा, सेतो यो तल जा, तल मुनि आएर ऊ तल छ यो सेतो बट्टाइ चरा भयो। यो चाहिँ उ यहाँ नै छ, कुना नै छ। ऊ उड्नु आँटै देखिस् कता गयो? पानी पस्यो, यसरी उड्छ, पक्र पक्र। बट्टाइ चरा हो यो चाहिँ। यो बट्टाइ चरा चाहिँ एकदमै यो धम्की जस्ता रोगहरूलाई उपयुक्त, खानको लागि, मसिनो बच्चाहरूको लागि पनि एकदम गर्मीको सिजनमा चाहिँ अलिकति उ हुन्छ, जाडो सिजनमा एकदमै यो खानको लागि उपयुक्त हुन्छ। यो बट्टाइ चरा हो, देख्नुभयो। यो फुस्रो खालको फुस्रो र सेतो र फुस्रो हुन्छ। यो बट्टाइ चरा हो यो। यसरी यहाँ लगाएको चाहिँ यो पोथी बट्टाइ चरा खै यहाँ पक्नु मैले उडेर पनि जानु त खोज्छ, तर त्यस्तो धेरै हुँदैन। बट्टाइ चरा देख्नुभयो, यो बट्टाइ चरा। अब तपाईँहरूलाई म यहाँ देखाउँछु बट्टाइ चरा यहाँ मुनि यो 2 महिनाको लोकल, 2 महिना हुन लाग्यो।
लोकल कुखुरा भनेको चाहिँ यस्तो हुन्छ कि अब बास्न लागेको छ, यो खुट्टा यस्तो हुन्छ, सेतो सेतो रातो भाले हुन्छ यो। यो हो। यसलाई पनि यही नयाँ खोरमा हालेको छु। यो तपाईँहरूलाई सुरुदेखि अन्त्यसम्म देखाउनको लागि खोरमा लगाएर भिडियो देखाइरहेको छु।
बच्चा
लोकल कुखुरा नेपालमा यो यस्तो खालको हुन्छ। यो चाहिँ 1.5 महिना 2 महिना हुन लाग्यो। अब 2 महिना पालेर बिक्री गर्ने। यसरी खुट्टाहरू हेर्नुला कस्तो छ। यसरी हुन्छ। अब दाना यसरी दिनुपर्छ। दाना राख्ने भाँडा हो यो। यहाँ यसरी दाना चाहिँ यसरी लगाइदिने। दाना यो दाना उपयुक्त हुन्छ किनभने तिनीहरूले खुवाउनु पाउँदैन। यसरी बाहिरपट्टि बनाइदियो भने भोकमा लागेको खान्छ। बटाइलाई दाना बटाइको लागि हो। बटाइलाई दाना यसरी हालिदिने। बटाइ चाहिँ आफै खान्छ। बटाइले पनि बटाइलाई जुन दाना, कुखुरालाई जुन दाना दिन्छ त्यही दाना बटाइलाई दिने। दाना हो।
यो चाहिँ पानी हो।
यो चाहिँ पानी यस्तो खालको भाँडामै हामीले टकटक्क यसरी साइडमा राखिदियो भने कुखुराहरू बेलुका बेलामा आफै खान्छ। यसरी बटाइलाई चाहिँ बनाउनु बाँकी छ। अब बटाइलाई चाहिँ म फेरि यसरी बाहिरी सिस्टमले बनाउने हो। बत्ती पनि व्यवस्था, बत्ती भित्र बाल्ने हो। यसरी गर्ने। यसरी चाहिँ हामीले खोर, घरायसी खोर, यो चाहिँ घरमा थोरै थोरै 15-20 वटा पाल्ने दर्शकहरूले पनि यो तरिकाले पाल्नुभयो भने एकदमै उपयुक्त हुने गर्दछ। र मैले तपाईँहरूलाई सुरुदेखि अन्त्यसम्म मैले सुरुमा खोर बनाएको भिडियो देखाएको थिएँ। अब तपाईँहरूलाई लास्टमा यसरी घाम लाग्यो भने बटाइलाई तरिकाले बनाइदिने।
भात खान जानु। र दर्शकवृन्द, तपाईँहरूलाई मैले जुन घरायसी लोकल कुखुराको खोर बनाएर पनि लोकल कुखुरा पालेको देखाइसकेको छु।
ल हेर्नु होला, पानी यसरी खान्छ।
दर्शकवृन्द, यही तरिकाले तपाईँहरूले पनि बनाउनुहोला र घरमा 15 देखि 20 वटासम्म पाल्न सक्नुहुनेछ।
यो चाहिँ दाना यसरी खान्छ। दाना दिने भाँडा यसरी बाहिर राख्नु होला।
दाना खाने भाँडा पनि यही तरिकाले बनाउनुहोला।
यसरी गयो भने फोहोर लाउन पाउँदैन।
जुन तपाईँहरूले भित्रभन्दा बाहिर राख्नुभयो भने एकदमै सफा रहन्छ, यिनीहरूले दाना खेर जान दिँदैन।
यहाँ माथि बटाई देख्नुभयो, बटाईलाई यसरी दिने।
यो तरिकाले बटाई पनि छ माथिल्लो स्टेपमा, तल्लो स्टेपमा लोकल कुखुरा, पल्लो साइड भाले र पोथी।
कुखुराहरूलाई पाल्ने घरायसी खोर हो यो चाहिँ।
यसरी चाहिँ मैले तपाईँहरूलाई आफूले नै लोकल कुखुराको घरायसी खोर बनाएर तपाईँहरूलाई लोकल कुखुरा हालेर देखाइसकेको छु।
15देखिको 20वटासम्म अट्छ यहाँ। मैले चाहिँ माथिल्लो तलामा बटाई, मुनिकोमा 2 महिना पुग्नलाई 1.5 महिनाको लोकल तल्ला, यहाँ परतिर भाले र पोथी।
दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लागिरहेको छ जस्तो लाग्छ प्रतिक्रिया दिनुहोला र तपाईँहरूको प्रतिक्रियाको म आशा गर्दछु र तपाईँहरूको सपोर्ट, तपाईँहरूको मायाले गर्दा अहिलेसम्म मेरो च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन्छु।
यसरी चाहिँ मैले बनाएको छु। तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला।
छोटो समयमा करिब 6000 भन्दा धेरैजनाले सब्सक्राइब गरिदिनु भएको छ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरूकै सपोर्ट, तपाईँहरूको माया एकदमै चाहिन्छ।
मेरो भिडियो कस्तो लाग्छ तपाईँहरूले सेयर कमेन्ट गर्न नबिर्सिनु होला भन्दै तपाईँहरूबाट म बिदा हुन चाहन्छु। बिदा हुनुभन्दा अगाडि नयाँ दर्शकहरूले हेर्नुहुँदैछ भने मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै तपाईँहरूबाट आउने भिडियोमा आउने बाचा गर्दै म राजेश एकान्त बिदा हुन चाहन्छु। हस्त, नमस्कार।